नमस्कार, देशमा आजमा स्वागत छ। म विष्णु बसौला। देशभर कहाँ के भइरहेको छ, कोरोना संक्रमित जिल्लाको अवस्था कस्तो छ, नागरिकको दैनिकी कसरी चलिरहेको छ, लकडाउनले कुन ठाउँमा कस्ता किसिमका समस्या उत्पन्न भइरहेका छन्, सीमा नाकाको अवस्था कस्तो छ र संक्रमितसँग सम्पर्कमा रहेका व्यक्तिहरूको खोजी कार्य गर्ने काम कहाँ पुग्यो, कोरोना संक्रमितलाई उपचारको लागि राखिएका अस्पतालको अवस्था कस्तो छ र कसरी उपचार भइरहेको छ, कुन अस्पतालमा रहेका संक्रमितको अवस्था कस्तो छ, यस्तै प्रश्नहरू आम जिज्ञासाहरूको हामी विभिन्न जिल्लामा रहनुभएका संवाददाताहरूबाट जानकारी लिनेछौँ। नेपालमा अहिलेसम्म 48 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ र अहिलेसम्म 10 जना व्यक्ति संक्रमण मुक्त भएर घर फर्किनु भएको छ। अन्य व्यक्तिहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ र कसैको पनि स्वास्थ्य अवस्था चिन्ताजनक नभएको नेपाल सरकारले जानकारी गराएको छ। तर विश्वभरि भने संक्रमितको सङ्ख्या बढ्दै गएको छ, मृत्यु हुने व्यक्तिको सङ्ख्या पनि बढ्दै गएको छ। विश्वभरि संक्रमितको सङ्ख्या 27,26,752 जना पुगेको छ। मृत्यु हुने व्यक्तिको सङ्ख्या 1,91,081 जना पुगेको छ। संक्रमित भएपछि संक्रमण मुक्त भएर घर फर्कने व्यक्तिको सङ्ख्या 7,49,849 पुगेको छ। अमेरिका, इटाली, बेलायत जस्ता देशमा कोरोना भाइरसको संक्रमण दिनानुदिन बढ्दै गएको छ र नियन्त्रणको लागि विभिन्न देशमा प्रयास र पहल पनि जारी रहेको छ। नेपालमा पनि विभिन्न देशबाट आउनुभएका व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको थियो। त्यसपछि करिब एक महिनाको समयदेखि देशलाई लकडाउन गरिएको छ, सीमानाका बन्द गरिएको छ, आन्तरिक उडान ठप्प भएको छ, देशभित्र पनि अत्यावश्यक बाहेक आवत जावतमा रोक लगाइएको छ। हामी देशका पछिल्लो अवस्थाको विषयमा जानकारी लिइरहेका छौँ। हामीसँग यति बेला भोजपुरबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता युवराज विष्ट। युवराज, भोजपुरमा एकजना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा पर्यो, त्यसपछि उहाँहरूको सम्पर्कमा रहनुभएका व्यक्तिहरूको खोजी कार्य कसरी अगाडि बढेको छ र समग्र भोजपुरको अवस्था चाहिँ कस्तो छ?
विष्णु, जुन विश्वमै महामारीको रूपमा कोरोना भाइरस फैलिरहेको छ, यो सँगसँगै भोजपुरमा पनि एकजनामा कोरोनाको सङ्क्रमण देखिएको छ। जुन चाहिँ हतगढी गाउँपालिकाको एकजना 26 वर्षीय युवामा त्यो सङ्क्रमण फेला परेको र त्यो उहाँमा कोरोना सङ्क्रमण हिजो पुष्टि भइसके पछाडि चाहिँ उसका आफन्त, त्यस्तै गरेर चाहिँ ऊ घुमफिर गरेका मान्छेहरूको यति बेला तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको छ। मैले भर्खरै मात्रै पनि हतगढी गाउँपालिकाका प्रवक्ता कुमार विश्वसँग कुराकानी गरेको थिएँ र आज भर्खरै कार्यपालिकाको बैठक बसेर चाहिँ उसको सङ्गतमा रहेका 20 जनाको चाहिँ PCR report जुन योभन्दा अगाडि चेक गरेको थियो सबै नेगेटिभ देखिएकोमा उहाँहरूको फेरि पनि PCR रिपोर्टको लागि चाहिँ जिल्ला स्वास्थ्य कार्यालय भोजपुरबाट चाहिँ चिकित्सकको टोली बोलाउने भनेर मैले जानकारी पाएको छु। विष्णु,
युवराज, उहाँ कहिले नेपाल आउनुभएको थियो, उहाँ कहाँ कहाँ जानुभएको थियो, उहाँको यात्रा विवरणको विषयमा प्रशासनले के बताइरहेको छ र PCR टोली कहिलेसम्म आइपुग्छ र स्वाब सङ्कलन गर्न कति समय लाग्ने बुझिएको छ?
उहाँ चाहिँ फागुन 30 गते काठमाडौँमा आइपुगेको र यहाँ चाहिँ चैत्र 10 गते गाउँपालिका केन्द्रमा गाउँपालिकामा जुन उहाँको वडा छ त्यो वडामा आउनुभएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र त्योभन्दा अगाडि उहाँ ससुराली विशेष गरेर उदयपुरको मैनामैनीमा रहेको र त्यहाँ श्रीमतीहरूलाई भेटेर चाहिँ हतगढीसम्म आएको भन्ने पनि जानकारी हामीले पाएका छौँ। र त्यस पछाडि उहाँ जुन मलामी जानुभएको विभिन्न ठाउँमा चाहिँ बिहे भोजमा पनि सरिक हुनुभएको भन्ने पनि आएको छ। त्यो हुँदाखेरि विष्णु, जुन उहाँले जुन जुन ठाउँमा चाहिँ घुम्नु भएको छ, जो जोसँग सङ्गत गर्नु भएको छ, उहाँहरूको चाहिँ PCR रिपोर्टको लागि पनि मैले जानकारी गराएँ। स्वास्थ्य कार्यालयबाट आज टोली जाने र उनीहरूको चाहिँ जुन स्वाब सङ्कलन गरेर थप जाँचको लागि चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाउने भनेर मैले जानकारी पाएको छु। विष्णु,
उहाँको सम्पर्कमा आउनुभएका व्यक्ति यहाँले भन्नुभएको सुन्दा पनि धेरै व्यक्तिहरू सम्पर्कमा रहनुभएको बुझिएको छ। उहाँहरूलाई कसरी सम्पर्कमा ल्याउने र पहिलो चरण र दोस्रो चरण, पहिलो चरणमा परिवारका वरपरकालाई चेक जाँच गर्ने बताइरहँदा दोस्रो चरण चाहिँ कसरी अगाडि बढाउने प्रशासनले के बताइरहेको छ?
जुन हजुरले विषय राख्नुभयो यो धेरैजनासँग अब उहाँ होम क्वारेन्टाइनमा पनि नर्मल्ली मात्रै बस्नुभएको र पछिल्लो चरणमा मात्रै गाउँपालिकाले विदेशबाट आएका सबैलाई एकचोटि चाहिँ स्वास्थ्य जाँच गराउने, सबैको आरडिटी टेस्ट गर्ने भनिसके पछाडि गाउँपालिकाले तथ्याङ्क सङ्कलन गर्दा 11 जनाभित्र उहाँ पनि पर्नु भएको रहेछ। त्यस पछाडि उहाँको आरडिटी चेक गर्दाखेरि नेगेटिभ देखिसकेपछि अहिले उहाँका बुवा, त्यस्तै गरेर चाहिँ भाइ अनि श्रीमती अनि आमाको चाहिँ टेस्ट भइसकेको छ। जो त्यस सँगसँगै उहाँलाई बाइकमा मैनामेनीबाट भतवगढीको उहाँको वडासम्म ल्याउने र पुर्याउने काममा सरिक हुने जो बाइक चलाउने मान्छे हुनुहुन्थ्यो उहाँको पनि आरडिटी टेस्ट गरिसकेको र त्यो पनि नेगेटिभ आइसकेको र त्यसमा पनि अब उहाँहरू लगायत अरू 45 जनाको पनि तथ्याङ्क सङ्कलन भएको छ। तर सबैको चाहिँ एकमुष्ट रूपमा हामीलाई चेक गर्न समस्या हुने भएकोले चाहिँ अहिले 20 जनाको चाहिँ PCR test गर्ने भनेर हामीले जानकारी लिएका छौँ र अन्यको पनि तथ्याङ्क सङ्कलन भइरहेको, त्यसको लागि चाहिँ सुरक्षा निकाय लगायत गाउँपालिकामा उहाँ जुन अहिले आइसोलेसनमा हुनुहुन्छ उहाँसँग चाहिँ सोधपुछ भइरहेको भनेर हामीले जानकारी पाएका छौँ।
जिल्लामा रहेका क्वारेन्टिनमा बस्नुभएका अन्य व्यक्तिहरूको पछिल्लो अवस्था कस्तो छ र परीक्षणको काम चाहिँ कसरी अगाडि बढाइएको छ?
विष्णु, नेपालभरि नै भनौँ अलिकति चाहिँ हामीले विभिन्न स्थानीय तहका प्रमुखहरूसँग, स्वास्थ्य शाखाका प्रमुखहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले जुन स्वास्थ्य सामग्रीहरू भनौँ, पिपी लगायत थर्मल गन अनि त्यस्तै गरेर चाहिँ जुन आरडिटी टेस्ट गर्नका लागि ल्याएका किटहरू छन् त्यो किटहरू चाहिँ पर्याप्त मात्रामा नहुँदा चाहिँ काम गर्न अलिकति कठिनाइ भएको भनेर मैले यो पनि हजुरलाई जानकारी गराएँ। उहाँले यो राख्नु भएको छ र धेरै ठाउँमा जिल्ला प्रशासन कार्यालयले यति बेला त्यहाँका क्वारेन्टाइनहरू जुन जुन स्थानीय तहले निर्माण गरेका छन् त्यसको अनुगमन गरिरहेको अवस्था छ। तर कतिपय ठाउँमा चाहिँ जुन स्थानीय तहले स्रोत साधनको पर्याप्त नजुटाउन नसक्दाखेरि चाहिँ अलिकति धेरै जसो क्वारेन्टाइनहरू चाहिँ अलिकति दयनीय अवस्थामा जो जो बस्नु भएको छ त्यहाँ अलिकति उहाँहरूको अवस्था दयनीय खालको देखिएको छ र ती जुन क्वारेन्टाइनहरू चाहिँ मापदण्ड विपरीत रहेका छन् तिनीहरूलाई चाहिँ व्यवस्थित गराउनका लागि जिल्ला प्रशासन कार्यालयले त्यसको निर्देशन गरिरहेको र त्यसलाई चाहिँ सुधार गर्ने प्रयत्न गरिएको छ। विष्णु,
अहिलेसम्म व्यवस्थापन गर्ने निकायबाट भएको पहललाई कतिको सन्तोषजनक मान्न सकिन्छ र भोजपुरको अब सङ्क्रमित भेटिसकेपछिको चुनौतीहरू चाहिँ के के हुन्?
अहिले जुन क्वारेन्टाइनहरू निर्माण भइरहेछन् विष्णु, त्यसलाई त्यति धेरै अब सरकारवाला निकाय यति बेला जिल्ला प्रशासन कार्यालय लगायत स्वास्थ्य कर्मीहरूको टोलीले निरीक्षण गरिरहेको छ र उहाँहरूले त्यो आवश्यक मापदण्डहरू पुरा गर्नु भएको छ छैन भनेर त्यसको निरीक्षण गर्दा धेरै स्थानीय तहले चाहिँ अलिकति काम देखाउनेको लागि मात्रै जस्तो तरिकाले निर्माण गरेको भनेर उहाँले प्रतिक्रिया पनि दिनुभयो। त्यसलाई सुधार गर्न पनि लगाइएको अवस्था छ। त्यस्तै गरेर जुन यो अहिले भत्तगढी गाउँपालिकामा जुन युवामा 26 वर्षीय युवामा कोरोनाको सङ्क्रमण देखिसके पछाडि अहिले जिल्लाको सुरक्षा व्यवस्थालाई एकदम कडाइ गरिएको छ र त्योसँग जुन जुन स्थानीय तहहरू जोडिएका छन्, जस्तो त्यसको सीमामा पर्ने आम्चोक गाउँपालिका अनि रामप्रसाद राई गाउँपालिका अनि चाहिँ त्यस्तै गरेर पोगदुमा गाउँपालिका, तिनवटा गाउँपालिकाको त्यो सीमामा पनि पर्छ। ती स्थानीय तहहरूले चाहिँ निर्णय गरेर अहिले जुन जुन नाकाहरू छन् त्यो नाका चाहिँ कडाइ गरिएको अवस्था छ र त्यहाँ सुरक्षाकर्मी खटाइसकेको भन्ने हामीले जानकारी पाएका छौँ। विष्णु।
धन्यवाद युवराज। उहाँ हुनुहुन्थ्यो युवराज विष्ट, भोजपुर संवाददाता। भोजपुरमा हिजो 26 वर्ष एकजना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण पहिचान भएको छ, पुष्टि भएको छ। उहाँ फाल्गुनको 30 गते काठमाडौँ आइपुग्नु भएको विदेशबाट र त्यसपछि आफन्तको घर हुँदै उहाँ भोजपुर पुग्नु भएको जानकारी प्राप्त भयो र भोजपुरमा व्यक्तिको अन्तिम संस्कारदेखि व्यक्तिको विवाह भोज र विभिन्न भेटघाट र जमघटमा पनि सहभागी हुनुभएको पछिल्लो उहाँको यात्रा विवरणले देखाएको छ। र त्यहाँको स्थानीय प्रशासनले परिवारका वरपरका र बढी घुलमिल भएका व्यक्तिहरू खोजी गरी नमुना परीक्षण गर्ने कार्य थाले पनि अन्य व्यक्तिको खोजी कार्य भने प्रभावकारी तरिकाले अगाडि बढेको छैन। र विश्व स्वास्थ्य सङ्गठनले क्वारेन्टिनको मापदण्ड तय गरे अनुसार क्वारेन्टिन नभएको पाइएको छ। स्थानीय प्रशासनले देखाउनका लागि र व्यवस्था गरे जस्तो खालको सामान्य तरिकाको व्यवस्था गरे पनि त्यहाँभित्र हुनुपर्ने आवश्यक पूर्वाधार भने नभएको पाइएको छ। जिल्लामा विदेशबाट आउनुभएका व्यक्तिहरूको खोजी गरेर उहाँहरूको परीक्षणको काम पनि थालिएको जानकारी प्राप्त भएको छ र एकजना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेपछि जोडिएका स्थानीय तहका व्यक्तिहरू त्रसित बन्नु भएको छ र जनचेतना बढाउनेदेखि सीमा नाका, स्थानीय तहका सीमा नाकामा कडाइ गर्ने सम्मका काम भइरहेको छ। भोजपुरमा अहिले लकडाउनलाई निकै कडा पारिएको छ। हामी अन्य जिल्लाको अवस्थाको विषयमा पनि जानकारी लिने प्रयास गरिरहेका छौँ। विभिन्न जिल्लामा रहनुभएका संवाददाताहरू, त्यहाँ रहनुभएका प्रहरी प्रमुखहरू, त्यहाँ रहनुभएका जिल्ला प्रशासन कार्यालयका प्रमुख, विभिन्न नागरिक समाजका अगुवा, विभिन्न जनप्रतिनिधि, स्थानीय तहका प्रमुखसँग त्यहाँको अवस्थाको विषयमा जानकारी लिइरहेका छौँ। देश लकडाउनको अवस्थामा छ। लकडाउन भएपछि नागरिकको दैनिकी कष्टकर बनेको छ। कोरोना सङ्क्रमितको सङ्ख्या नबढोस् भन्नका लागि देश सरकारले लकडाउन गरेको थियो र अहिलेसम्म 48 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। विभिन्न अस्पतालमा उनीहरूको उपचार भइरहेको छ, जसमध्ये 5 जना व्यक्तिको पर्सामा रहेको नारायणी उपक्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ र उपचार भइरहँदा उहाँहरूको स्वास्थ्य अवस्था चिन्ताजनक नभएको विभिन्न किसिमका खबर आइरहेका छन्। हामी आधिकारिक रूपमा जानकारी लिन चाहन्छौँ। हामीसँग नारायणी उपक्षेत्रीय अस्पतालका चिकित्सक र कोरोना सङ्क्रमितको उपचारमा संलग्न हुनुभएका फर्स्ट लाइनर चिकित्सक डाक्टर निरज कुमार सिंह सम्पर्कमा रहनुभएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। डाक्टर साहब, मेरो आवाज सुन्दै हुनुहुन्छ? नारायणी उपक्षेत्रीय अस्पतालका फर्स्ट लाइनर चिकित्सक हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी सम्पर्क गरेर त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ। त्यहाँ रहनुभएका कोरोना सङ्क्रमितको वास्तविक अवस्था, अस्पतालले गरिरहेको कदम, अस्पतालले अगाडि बढाएको भूमिका र चिकित्सकको पछिल्लो व्यवस्थापनको विषयमा पनि हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। त्यहाँको सम्भावित जोखिम र चुनौतीको बारेमा पनि हामी जानकारी लिन खोजिरहेका छौँ। पर्सामा भेटिनुभएका कोरोना सङ्क्रमित, त्यसै गरी रौतहटमा भेटिनुभएका कोरोना सङ्क्रमित पनि यति बेला त्यही वीरगञ्जको अस्पतालमा रहनुभएको जानकारी प्राप्त भएको छ। त्यहाँ आइसोलेसनमा राखेर उपचार भइरहेको छ। केही दिन अगाडिको हावाहुरीले पर्साको नारायणी उपक्षेत्रीय अस्पतालको आइसोलेसन कक्ष जहाँ कोरोना सङ्क्रमित व्यक्ति राखिएको थियो त्यस स्थानलाई क्षतिग्रस्त बनाएपछि उहाँहरूलाई आकस्मिक उपचार कक्षमा सारिएको थियो र त्यहाँको अवस्थाको विषयमा पनि हामी जानकारी लिनेछौँ। आकस्मिक उपचार कक्षमा राखिएका व्यक्तिहरूलाई अहिले कहाँ राखिएको छ, उहाँहरूको अवस्था कस्तो छ लगायत विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग कोरोना सङ्क्रमितको उपचारमा संलग्न चिकित्सक डाक्टर निरज कुमार सिंह सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद रायनजी।
डाक्टर साहब, अब यहाँ कोरोना सङ्क्रमितको उपचारमा संलग्न फर्स्ट लाइनर चिकित्सक हुनुहुन्छ, उहाँहरूको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउनुहोस् न।
रायनजी, फेरि प्रश्न पाउँ।
डाक्टर साहब, यहाँ उपचारमा संलग्न आफै नै हुनुहुन्छ, पछिल्लो समय कोरोना सङ्क्रमितको स्वास्थ्य अवस्था कस्तो छ?
हजुर,
हामीसँग डाक्टर निरज सिंह नारायणी उपक्षेत्रीय अस्पतालबाट सम्पर्कमा रहनु भएको छ। उहाँसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ। प्राविधिक कारणले उहाँसँगको संवादलाई प्रभावकारी बनाउन सकिरहेका छैनौँ। यद्यपि हामीले पहल भने जारी राखेका छौँ। त्यहाँको अवस्थाको विषयमा, नारायणी उपक्षेत्रीय अस्पतालको अवस्थाको विषयमा, कोरोना सङ्क्रमितको अवस्थाको विषयमा, अस्पताल प्रशासनले गरेको तयारीको विषयमा, समग्र व्यवस्थापनको विषयमा र अबका चुनौतीहरूको सम्भावित अवस्थाको विषयमा पनि हामी चिकित्सकसँग जानकारी लिने प्रयास गरिरहेका छौँ। प्राविधिक समस्याले गर्दा उहाँ र हाम्रो सम्पर्कलाई हामीले प्रभावकारी बनाउने प्रयास गरिरहेका छौँ। हामीले विभिन्न ठाउँबाट पनि पछिल्लो अवस्थाको विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ। देश लकडाउन भएपछि विभिन्न जिल्लामा उच्च सजगता अपनाइएको छ र चिकित्सकहरूलाई तयारी अवस्थामा रहन भनिएको छ। विभिन्न अस्पतालमा अत्यावश्यक सामग्री समेत नपुगेको अवस्था थियो, केही समय अगाडि अत्यन्तै अभाव थियो, अहिले आंशिक रूपमा परिपूर्ति भएको छ। तर पनि अझै पनि आवश्यक मात्रामा सामग्री भने पुगिसकेको छैन। नेपाल सरकारले सामग्री ल्याउनका लागि विभिन्न देशसँग सम्झौता गरे पनि सामग्री नेपालभित्र आइपुगेको छैन र अस्पतालमा पर्याप्त मात्रामा पुगिसकेको छैन। हामीसँग फेरि पनि डाक्टर निरज कुमार सिंह जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद विष्णुजी।
डाक्टर साहब, यहाँ आफै पनि कोरोना सङ्क्रमितको उपचारमा संलग्न रहनु भएको छ। नारायणी उपक्षेत्रीय अस्पतालमा रहनुभएका कोरोना सङ्क्रमितहरूको पछिल्लो अवस्था कस्तो छ?
नारायणी उपक्षेत्रीय अस्पतालमा कोरोना पोजिटिभका पेसेन्टहरू चाहिँ कोभिड-19 पोजिटिभ पेसेन्ट झन्डै 5 जना छन्। 3 जना भारतीय र 1 जना रौतहटबाट र 1 जना हिजो मात्रै सर्लाहीबाट आउनुभएका छन् र उहाँहरूको अवस्था राम्रो छ र सुरुवाती हाम्रा चारवटै बिरामीले राम्रै महसुस गरिरहनु भएको छ र नयाँ आएको बिरामीमा पनि खासै त्यस्तो लक्षण चाहिँ छैन।
डाक्टर साहब, उपचारको काम कसरी भइरहेको छ? केही दिन अगाडि यहाँहरूले बनाउनु भएको आइसोलेसनलाई हावाहुरीले क्षतिग्रस्त बनाएको थियो, आकस्मिक उपचार कक्षमा सार्नु भएको थियो। अहिले कहाँ राखेर कसरी उपचार भइरहेको छ उहाँहरूलाई?
हामीहरूले पहिलादेखि नै चाहिँ मेल र फिमेल पेसेन्ट छुट्याउला भन्ने हिसाबमा चाहिँ दुईटा बनाएका थियौँ र जुनमा मेल पेसेन्टको लागि जुन राखेका थियौँ त्यो चाहिँ हावाहुरीले चाहिँ सबै भत्कायो। त्यसपछि हामीले संजोगसँग हामीसँग फिमेल पेसेन्ट चाहिँ थिएन र हामीले जम्मै पेसेन्टलाई फिमेल वार्डमा ट्रान्सफर गऱ्यौँ, जसलाई प्री आइसोलेसन भनेर राखिरहेको थियौँ र अहिले त्यहीँ नै हामी उपचार गर्दैछौँ। र अर्को मर्मतको काम पनि हाम्रो फाइनल फेजमा छ। हामीले फेरि यसलाई झन्डै 25 बेडको आइसोलेसन वार्डमा कन्भर्ट गर्दैछौँ।
डाक्टर साहब, अब सर्लाहीमा सङ्क्रमित देखिएका व्यक्तिहरू त्यहाँको प्रादेशिक अस्पतालमा राखेर कोरोना देखिएपछि फेरि वीरगञ्ज पठाइएको छ, रौतहटका व्यक्तिलाई पनि वीरगञ्ज ल्याइएको छ। अस्पतालमा अब कतिजना व्यक्तिलाई राख्न सक्ने क्षमता छ? व्यवस्थापनको लागि यहाँहरूलाई समस्या हुन थालेको हो र?
निश्चय पनि अब कोभिड व्यवस्थापन त जहिले पनि एउटा च्यालेन्जिङ र समस्याको विषय हो र सबैभन्दा मुख्य कुरा के छ भने हामी यहाँ जुन PCR machine आएको छ, जुन ल्याब टेस्टको फेसिलिटीको हिसाबमा त्यो PCR machine अहिलेसम्म फङ्सन छैन। मन्त्रालयले चाहिँ जस्ट PCR सामान पठाएको छ र PCR चाहिने अरू जति पनि बायोसेफ्टी क्याबिनेटहरू लगायतका सेन्ट्रिफ्युगल मेसिनहरू र अरू कुराहरू चाहिँ केही पनि वीरगन्जमा आएको छैन। र जनकपुर अस्पतालमा पहिलेदेखि नै PCR को सेट लागेको र त्यहाँ टेस्टहरू भइरहेको हिसाबमा र प्रदेश सरकारको राजधानी र प्रदेश सरकारको कोभिड-19 को लेभल 2 लेभलको हस्पिटल जनकपुर हस्पिटल हो। त्यसकारण चाहिँ जनकपुरले पनि केही हाम्रो भार लिन्छ भन्ने हामीलाई आशा थियो, तर अब हिजो के कारणवश उहाँहरूले चाहिँ त्यो पेसेन्ट लिन सक्नु भएन र त्यो पेसेन्टलाई वीरगन्ज पठाएको छ। त्यस कारणले चाहिँ अब हामीले त 2 नम्बर प्रदेश आधा आधा बाँडेर लिने हो कि भन्ने हिसाबमा सोचेका थियौँ, तर हिजोको घटनाले गर्दा के महसुस भयो भने जम्मै 2 नम्बर प्रदेशको बिरामी वीरगन्ज नै आउने हो भने वीरगन्जवासीहरू पनि बढी आत्तिरहेछन् कि यो लेभलको म्यानेजमेन्ट तयारी वीरगन्जको छ वा छैन र यो किन यस्तो भइरहेछ भन्ने एउटा वीरगन्जको लागि जिज्ञासा र कौतूहलताको विषय भएको छ हिजो रातिबाट।
डाक्टर साहब, अस्पतालमा अब कतिवटा आइसोलेसन खाली छ, कतिजना राख्न सकिने क्षमता छ?
हाम्रो चाहिँ अहिले जुन फर्स्ट फेजको 5वटा बेड त हाम्रो प्याक छ र अर्को जुन हाम्रो निर्माणाधीन अवस्थामा चाहिँ बाँकी 20 बेडको लागि छ, टोटल 25 बेडको आइसोलेसन बनाउन आयो।
डाक्टर साहब, यहाँले भन्नुभयो PCR machine सङ्घीय सरकारले पठाइदिए पनि सामग्री पठाएको छैन भन्ने बताउँदा मेसिन आएको कति दिन भयो, सामग्रीको लागि यहाँहरूले कुरा गरिरहनु भएको कति दिन भयो, कुन कुन सामग्री अभाव भएको र कहिलेसम्म आउने जानकारी छ?
मेसिन चाहिँ यो आएको झन्डै एक हप्ता जस्तो भइसक्यो र मेन बायोसेफ्टी क्याबिनेट हुन्छ जुन PCR मेसिनलाई चाहिने त्यो र त्यसलाई चाहिने केही धेरै सामान्य कुराहरू पनि छन्, तर अहिले लकडाउनले गर्दा यो कन्ट्रीमा सप्लाई गर्न पनि गाह्रो छ र छिमेकी राष्ट्रहरूबाट आयात गरेर ती सामानहरूलाई प्रयोगमा ल्याउन पनि गाह्रो अवस्था छ र यो सबै कुराको जानकारी सम्बन्धित निकायलाई हाम्रो अस्पताल प्रशासनले झन्डै एक हप्ता अगाडि नै गराइसकेको अवस्था हो।
सम्बन्धित निकायले के बताइरहेको छ, कहिलेसम्म सामान ल्याएर यहाँहरूलाई आपूर्ति गराउने बताइएको छ?
उहाँहरू पनि प्रयासरत हुनुहुन्छ, तपाईँहरू पनि आफ्नो लोकल लेभलबाट प्रयास गर्नुहोस् भन्ने किसिमको जवाबहरू दिनुभएको छ र सायद यो धेरै महँगो विषयहरू हो र लोकल लेभलबाट यसलाई गर्न पनि अलिक गाह्रै देख्छु म।
डाक्टर साहब, अब के अस्पतालमा अत्यावश्यक अन्य सामान पनि नभएको भन्ने बुझिएको छ? नारायणी उपक्षेत्रीय अस्पतालमा अत्यावश्यक अन्य सामानहरूको अवस्था चाहिँ कस्तो छ? यहाँहरूलाई काम गर्नका लागि सामान अभाव भएर अप्ठ्यारो भइरहेको अवस्था छ कि छैन?
निश्चय पनि छ। अहिलेसम्म त हाम्रो बिरामीहरूमा खासै धेरै सिरियस लक्षणहरू केही पनि छैन, तर हामीसँग मुख्य कमी भनेको भेन्टिलेटरको हो। यदि यो भोलि महामारी बढ्दै गयो र भेन्टिलेटर चाहिएको खण्डमा हाम्रो अस्पताल त्यसको लागि तयार छैन। र अर्को एउटा कुरा, नारायणी हस्पिटलले जेनरल पेसेन्टलाई डेली सेवा दिइरहेको अस्पताल हो र नारायणी हस्पिटललाई अहिले कोभिड हस्पिटलमा कन्भर्ट गरिएछ र त्यसकारण यहाँको लोकल जति अरू केसेसहरू थिए जुनहरू यहाँ हस्पिटलसँग डिपेन्डेन्ट केसहरू, डायलाइसिसका, दमका, मुटुका रोगीहरू सबैजना पनि प्रभावित भएका छन्। त्यसकारण एउटा ठोस नीति भएर यो सिटीमा एउटा छुट्टै एउटा कोभिड-19 हस्पिटल राम्रो एउटा बनाउन सकेको भए र नारायणीले आफ्नो पुरानै बिरामीलाई पनि सेवा दिन सकेको भए पनि धेरै बिरामीलाई सुविधा हुन्थ्यो र धेरैजना नेपालीहरूको ज्यान बच्थ्यो जस्तो लाग्छ मलाई।
डाक्टर साहब, अब कोरोना सङ्क्रमण नै नदेखिएका व्यक्तिहरूमा पुष्टि भइरहेको छ। प्रदेश नम्बर 2 को अब सम्भावित चुनौती के हो, गर्नुपर्ने तयारी चाहिँ के के देख्नुहुन्छ?
हजुर, अब गर्न सक्ने तयारी भनेको अलिकति सिटीभन्दा बाहिर एउटा आइसोलेटेड ठाउँमा राम्रो एउटा कोभिड-19 हस्पिटल बनाउने विथ फुल इक्विपमेन्ट, कमसेकम पनि 10-12वटा भेन्टिलेटर भएको र राम्रो बेडहरूको व्यवस्था भएको र हामीलाई चाहिने अरू PCR मेसिनहरू सबै उपलब्ध भएको एउटा इन्फ्रास्ट्रक्चर हामीले खडा गरेर गर्न सक्यौँ भने मात्र लड्न सकिन्छ, होइन भने केस बढ्दो अवस्था हेर्दाखेरि चिन्ताजनकै देख्छु।
डाक्टर साहब, अब अस्पतालमा तत्कालै चाहिने अत्यावश्यक सामानहरू के के आवश्यक देखिन्छ र कहिलेसम्म पूर्ति गर्ने कुन कुन निकायसँग समन्वय भइरहेको छ यसको लागि? भेन्टिलेटरको कुरा त भइ नै हाल्यो।
अस्पताल हजुर, अस्पतालमा तत्कालै चाहिने सब भनेको PCR को लागि चाहिने बायोसेफ्टी क्याबिनेटहरू, माइक्रोपिपेटहरू, सेन्ट्रिफ्युगल मेसिनहरू र भेन्टिलेटर 10वटा र यसको सञ्चालनमा मद्दत पुर्याउने केही एनेस्थेसियाका र केही प्याथोलोजिस्टका साथीहरू जनशक्तिको रूपमा पनि हामीलाई चाहिन सक्छ।
हुन्छ डाक्टर साहब, यहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नारायणी उपक्षेत्रीय अस्पतालका कोरोना सङ्क्रमितको उपचारमा संलग्न चिकित्सक डाक्टर निरज कुमार सिंह। कोरोना सङ्क्रमितको अवस्था सामान्य भएको जानकारी गराउनुभयो, तर अस्पतालमा अत्यावश्यक सामानको भने अभाव छ। 5 जना कोरोना सङ्क्रमित राखिएको अस्पतालमा एउटा पनि भेन्टिलेटर छैन र चिकित्सकहरूले लगातार PCR मेसिनमा आवश्यक पर्ने सामान उपलब्ध गराउनका लागि आग्रह गरिरहँदा सङ्घीय सरकारले व्यवस्थापन गर्न सकिरहेको छैन। स्थानीय तहबाटै व्यवस्थापन गर्नुहोस् भन्ने खालको उहाँहरूलाई निर्देशन जारी भएको छ, तर त्यो स्थानीय तहबाट नेपालभित्र उत्पादन गर्न सकिने सामान PCR मेसिनमा प्रयोग हुँदैन, विदेशबाट ल्याएर आपूर्ति गराउनु पर्ने हुन्छ र उहाँहरूले सामान कहिलेसम्म आइपुग्छ भन्ने विषयमा समेत जानकारी प्राप्त गर्नुभएको छैन। र त्यस क्षेत्रका विभिन्न ठाउँबाट सामान्य रोग र अन्य रोगका बिरामी उपचार गर्न आउने नारायणी उपक्षेत्रीय अस्पताललाई कोरोना विशेष अस्पताल बनाएपछि अस्पतालका अन्य सेवा प्रभावित भएको छ र अन्य सेवा लिने बिरामीहरूले सास्ती खेप्न बाध्य भएका छन् र वैकल्पिक अस्पताल समेत निर्माण भएको छैन। लक्षण नदेखिएका व्यक्तिमा कोरोना पुष्टि हुँदै जाँदा यसले जोखिम बढाएको उपचारमा संलग्न चिकित्सकहरूले पनि बताइरहनु भएको छ र सावधानी अपनाउनु पर्ने विषयमा पनि जोड दिएको छ। र व्यक्तिहरूको धेरैभन्दा धेरै व्यक्तिहरूको परीक्षण गर्नुपर्ने र सङ्क्रमण भए नभएको यकिन गर्नुपर्ने विषयमा पनि स्वास्थ्यसँग सम्बद्ध व्यक्तिहरूले बताइरहनु भएको छ। हामीले अब विभिन्न जिल्लामा रहनुभएका हाम्रा संवाददाताहरूसँग पछिल्लो अवस्थाको विषयमा जानकारी लिनेछौँ। कुन जिल्लामा के भइरहेको छ र त्यहाँ प्रशासनले गरेको तयारी कतिको पर्याप्त छ, प्रशासनको भूमिका कतिको प्रभावकारी छ, नागरिकको गुनासो के छ, समस्या के छ, जिल्लाका चुनौती के छन् र अपनाउनु पर्ने सावधानीहरू के के छन्। यस्तै यावत विषयहरूमा हामी लगातार प्रस्तुत भइरहेका छौँ। सम्बन्धित निकायलाई खबरदारी गरिरहेका छौँ। नागरिकको समस्या समाधान गर्नको लागि लगातार हामी संवाहकको भूमिकामा छौँ। देश लकडाउन हुँदा नागरिकको दैनिकी कष्टकर बन्दै गएको छ। धेरै व्यक्तिहरूको रोजगार कटौती भएको छ, उद्योग व्यवसायको क्षेत्र प्रभावित भएको छ र केही व्यक्तिहरूले विभिन्न ठाउँमा अल्पत्र परेका नागरिकहरू जिल्ला लैजान थाल्नु भएको छ। त्यहाँ कुनै पनि किसिमको सुरक्षा सजगता नअपनाएको भन्दै त्यहाँ रहनुभएका नागरिकहरूले गुनासो गरिरहनु भएको छ। हामी यति बेला अर्घाखाँचीतर्फ सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र अर्घाखाँचीको पछिल्लो अवस्थाको विषयमा हामी जानकारी लिनेछौँ र त्यहाँ अर्घाखाँचीमा केही दिन अगाडि काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लाबाट अन्य ठाउँमा अल्पत्र पर्नुभएका व्यक्तिहरूलाई स्थानीय पालिकाले आफ्नो क्षेत्रमा लगिएको जानकारी प्राप्त भएको छ र व्यक्तिहरू सरासर घर जान थालेपछि त्यहाँ बसिरहनुभएका व्यक्तिहरू भने सशङ्कित बन्नुभएको छ। हामी अर्घाखाँचीतर्फ त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिन्छौँ। त्यहाँबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता प्रेम नारायण आचार्य। प्रेम, अर्घाखाँचीमा धेरै व्यक्तिहरू पछिल्लो समय जिल्ला प्रवेश गर्नुभएको छ। उहाँहरूलाई घर जानको लागि त्यहाँभन्दा अगाडि कुनै पनि किसिमको चेक जाँच नगरिएको, सावधानी नअपनाएको विषयले नागरिकहरू चिन्तित बन्नुभएको गुनासो लगातार आइरहेको छ। पछिल्लो अवस्था के हो, स्थानीय प्रशासनले के गरिरहेको छ? प्रेम
हजुर हजुर
नारायण, मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर, म
प्रेमनारायण, अब जिल्लामा धेरै व्यक्तिहरू भित्रिनु भएको छ। उहाँहरू जिल्ला भित्रिँदा कुनै पनि किसिमको सावधानी सजगता नअपनाएको भनेर जिल्लावासीको धेरै ठुलो गुनासो छ। पछिल्लो अवस्था र वास्तविकता के हो र प्रशासनबाट किन लापरवाही भइरहेको छ, पछिल्लो अवस्था चाहिँ के हो?
खास गरी तपाईँले भने जस्तै अर्घाखाँचीमा काठमाडौँबाट 2 दिन अगाडि 11वटा बसमा 401 जना मानिस जिल्ला प्रवेश गरेका थिए र ती जिल्ला प्रवेश गरेकाहरूलाई स्थानीय विपद व्यवस्थापन समिति र कोरोना अर्थात् कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटी दुईवटा बैठक बसेर काठमाडौँबाट आएकालाई क्वारेन्टाइनमै राख्ने भनेर जुन निर्णय भएको थियो, तर त्यो निर्णय अनुसारको जुन निर्णयको कार्यान्वयन हुन नसकेको भनेर हामीले भन्न सकिन्छ। खास गरी अर्घाखाँचीका 6वटा स्थानीय तहहरूमध्ये एकवटा स्थानीय तहले मात्र आफ्ना पालिकाभित्रका 27 जनालाई मात्र क्वारेन्टाइनमा राखेको छ भने अन्य पालिकाहरूले कसैले पनि क्वारेन्टाइनमा नराखेर होम क्वारेन्टाइनमा बस्ने, सेल्फ क्वारेन्टाइनमा सावधानी अपनाएर बस्ने भनेर उनीहरूलाई घर घरमा पठाएको अवस्था छ। खास गरी यसले गर्दा धेरै मानिसहरू त्रसित पनि बनेका छन् र काठमाडौँबाट आएका मानिसहरूमा त्यही कोरोनाको सङ्क्रमण थियो कि अब हामी पनि सर्ने हो कि भनेर मानिसहरू धेरै सशङ्कित बनेका छन्, आतङ्कित बनेका छन् र 401 जना भित्रिएका मध्ये 26 जना मात्र क्वारेन्टाइनमा छन् भने 375 जना मानिसहरू आफ्नो घरमा गएको अवस्था छ र त्यसलाई स्थानीय सरकारका जुन प्रमुखहरू र जुन स्थानीय जिल्लाको चाहिँ विपद व्यवस्थापन समिति थियो ती चाहिँ दुईवटा पक्षहरूबिच राम्रोसँग तालमेल हुन नसकेको हो कि भनेर पनि लिन सक्ने अवस्था छ।
अब प्रेम, उहाँहरूलाई अनुगमन गर्नको लागि स्थानीय तहको संयन्त्र कति प्रभावकारी देखिन्छ? अहिलेसम्म स्थानीय तहको भूमिका कस्तो थियो र अब स्थानीय तहलाई के चुनौती थपिएको छ?
खास गरी अनुगमन गर्नका लागि र जुन जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय सरकारहरूले आफूले अनुगमन समिति बनाएका छन्, जुन काठमाडौँबाट मानिसहरू जिल्ला प्रवेश गरे, काठमाडौँबाट विभिन्न नेताहरूले जुन आफ्नो होडबाजीका आधारमा मानिसहरूलाई अर्घाखाँचीमा पठाएको र यहाँ आइसकेपछि जिल्लाको विपद व्यवस्थापन समिति र स्थानीय सरकारको जुन राम्रोसँग कोअर्डिनेसन नहुँदाखेरि उनीहरू घर घरमा बसेका छन् र सेल्फ क्वारेन्टाइनमा घरमा बस्नका लागि आग्रह गरेका छन् र उनीहरूको हामीले आफै अनुगमन गर्छौँ भनेर स्थानीय पालिकाका प्रमुखहरूले भनेको अवस्था पनि छ र तिनीहरूलाई अनुगमन पनि गरेको अवस्था छ भने अन्य अवस्थामा आउने जिल्ला प्रवेश गर्ने मानिसहरूलाई जिल्ला स्तरीय जुन सुरक्षा समिति छ, सुरक्षा समितिबाट जुन मातहतका विभिन्न प्रहरी, सेना र सशस्त्र प्रहरीहरूले पनि सिमानामा चेक गरिरहेको अवस्था देखिएको छ।
प्रेम, अब उहाँहरू होम क्वारेन्टाइनमा बस्नुहोला भन्ने विश्वसनीय आधार त भएन नै, स्थानीय तहले यसलाई व्यवस्थापन गर्न सक्ने सम्भावना त निकै कम देखियो। जिल्लाका अन्य समस्याहरू के छन् र कुन कुन समस्यालाई केन्द्रमा राखेर स्थानीय तहले भूमिका बढाउनुपर्छ? हामीसँग प्रेम नारायण आचार्य हुनुहुन्छ अर्घाखाँचीबाट, उहाँसँग पनि प्राविधिक कारणले सम्पर्क टुटेको छ र अर्घाखाँचीमा 11वटा बसबाट 410 भन्दा बढी व्यक्ति जिल्ला प्रवेश गर्नुभएको छ। त्यसमध्ये केही व्यक्ति मात्रै क्वारेन्टिनमा बस्नु भएको छ भने अन्य व्यक्तिलाई होम क्वारेन्टिनमा बस्नका लागि आग्रह गर्दै स्थानीय प्रशासनले घर पठाएको छ। दर्शकबिन, केही समय अगाडिबाट टेलिभिजनमा ब्रेकिङ समाचार यहाँहरूले देखिरहनु भएको छ। नेपाल सरकारको मन्त्री परिषद बैठकले 8 गते राजनैतिक दल र संवैधानिक परिषद सम्बन्धित दुईवटा अध्यादेश अगाडि बढाएको थियो। अध्यादेश अगाडि बढेको केही समयमा राष्ट्रपतिले अध्यादेशलाई स्वीकृत पनि गर्नुभएको थियो, तर मन्त्री परिषदको आजको बैठकले दुवै अध्यादेश फिर्ता लिने निर्णय गरेको छ। चौतर्फी दबावपछि अध्यादेश फिर्ता लिने निर्णय गरिएको हो। यसले गर्दा राजनीतिक रस्साकसी निकै चलेको थियो र राजनीति निकै तातेको थियो र अध्यादेश आएपछि मधेसमा बलियो जनाधार भएका तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी रातारात एक भएका थिए र उनीहरूले निर्वाचन आयोगमा दर्ता पनि गराइसकेका छन् र नेकपाभित्र पनि यो विषयले विवाद उत्पन्न भएको थियो। विपक्षी दलहरू मोर्चाबन्दीमा लागेका थिए र विपक्षी दलहरूको विरोध र सत्तारूढ नेकपाभित्रकै तीव्र दबावले मन्त्री परिषद बैठकबाट आजको बैठकबाट दुवै अध्यादेश फिर्ता लिने निर्णय भएको छ। हामी कार्यक्रम देशमा आजमा छौँ। देशभरिको पछिल्लो अवस्थाको विषयमा जानकारी लिन्छौँ र देशका विभिन्न ठाउँको अवस्थाको विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। देशका विभिन्न जिल्लामा पछिल्लो समय व्यक्तिहरू घर फर्कने क्रम सुरु भएको छ। स्थानीय पालिकाले समन्वय गरेर विभिन्न ठाउँमा रहनुभएका व्यक्तिहरूलाई घर लैजाने काम गरिरहनु भएको छ। हामीले विभिन्न जिल्लाको अवस्थाको विषयमा जानकारी लिइरहेका छौँ। हामी यति बेला स्याङ्जाको अवस्थाको विषयमा जानकारी लिन्छौँ। स्याङ्जाबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता रोशन लामिछाने।
रोशन, अब स्याङ्जामा कोरोना सङ्क्रमित त अहिलेसम्म देखिनु भएको छैन, नदेखिँदा पनि स्याङ्जामा स्थानीय प्रशासनको तयारी कस्तो छ, भूमिका कस्तो छ, PCR RDT परीक्षणलाई कसरी अगाडि बढाइएको छ, जानकारी गराउनुहोस् न।
तपाईँले भने जस्तै स्याङ्जामा पनि कोरोना चाहिँ अब बिरामीहरू नदेखिए पनि स्याङ्जामा जिल्ला प्रशासन कार्यालय, स्थानीय तहहरूले त्यो रोकथामको लागि अथवा नियन्त्रणको लागि धेरै प्रयास गरेको पाइन्छ। मैले हिजो मात्र बिहान मात्र हाम्रो प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङसँग कुरा गरेको थिएँ। उहाँले चाहिँ विदेशबाट स्याङ्जा आएका 624 जना मध्ये 24 जना रहेको र सबैको आरडिटी परीक्षण गर्दा सबै नेगेटिभ आएको चाहिँ जानकारी दिनुभएको थियो। जिल्ला प्रशासन कार्यालय, स्थानीय तहहरूले रोकथामको लागि विभिन्न क्वारेन्टाइनहरू बनाइरहेका छन्। अनि आइसोलेसन जिल्ला अस्पताल रहेको छ स्याङ्जामा, जिल्ला अस्पतालमा चाहिँ आइसोलेसन वार्ड तयार गरिएको छ।
रोशन, जिल्लाको समस्याहरू के के छन्, समग्र व्यवस्थापन कस्तो छ,
विष्णु, जिल्लामा जस दुईटा नाका रहेका छन्, दुईटा नाकामध्ये दुइटै नाका चाहिँ जो कडाइका साथ मान्छेहरू लैजाने पठाउने काम गरिएको छ। त्यहाँ मान्छे आइसकेपछि उनीहरूलाई घर नपठाइकन 14 दिन क्वारेन्टाइनमा राखेर अनि बल्ल 14 दिनको पार गरिसकेपछि घर पठाउने कार्यक्रम रहेको प्रशासनले कार्यक्रम अगाडि बढाएको छ। विष्णु,
स्थानीय तहहरूले गरेको काम प्रभावकारिता कस्तो छ?
स्थानीय तहहरूले गरेको कामहरू अब उनीहरूले आइसोलेसन वार्ड त अब चाहिँ स्थानीय तहमा नरहेको रहेका छैनन्, तर चाहिँ त्यो क्वारेन्टाइनहरू निर्माण गर्ने अनि लकडाउन चाहिँ देखिसकेपछि अब ज्यालामा काम गर्ने अथवा चाहिँ गरिब परिवारहरूलाई राहत वितरण गर्ने कार्यक्रम गरिरहेका छन् स्थानीय तहहरूले।
धन्यवाद रोशन। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रोशन लामिछाने। स्याङ्जाको पछिल्लो अवस्था सामान्य छ, जिल्लाका नाकाहरूलाई सुरक्षा सजगता अपनाइएको छ, विदेशबाट आउनुभएका सबै व्यक्तिहरूको RDT परीक्षण सम्पन्न भएको छ, सबैजनाको रिपोर्ट नेगेटिभ आएको छ र स्याङ्जाका स्थानीय तहले त्यहाँ रहेका न्यून आर्थिक हैसियत भएका व्यक्तिलाई राहत वितरणको कामलाई पनि अगाडि बढाएका छन्। जिल्लाको अवस्था सामान्य भएको जानकारी प्राप्त भयो। हामीले विभिन्न जिल्लाको पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ। पछिल्लो समय तराईका केही जिल्लालाई संवेदनशील जिल्लाको रूपमा सरकारले घोषणा गरेको छ र त्यहाँ उच्च सावधानी अपनाइएको छ, सजगता अपनाइएको छ, नागरिकलाई सतर्क रहनका लागि भनिएको छ। यद्यपि प्रशासनले गरेको पहल भने प्रभावकारी देखिएको छैन। सुनसरी, बारा, पर्सा, रौतहट, वीरगञ्ज सहितका जिल्लामा लकडाउनको प्रभावकारी कार्यान्वयन भइरहेको छैन। प्रशासनले कडाइ नगर्दा व्यक्तिहरू अत्यावश्यक कामभन्दा अन्य कामको लागि पनि घरबाट बाहिर निस्कने क्रम बढ्दो छ र स्थानीय प्रशासनले राहत वितरण गर्दा पनि केही ठाउँमा अखाद्य वस्तु वितरण भएको, केही ठाउँमा खानै नमिल्ने खालका सामानहरू पनि बाँडिएको र नागरिकको दैनिकी कष्टकर बन्दै जाँदा पनि स्थानीय तहले ध्यान नदिएको गुनासो ठाउँ ठाउँबाट आइरहेको छ। हामीले यस्ता गुनासो आएका ठाउँमा त्यहाँका जनप्रतिनिधिसँग पनि संवाद गरिरहेका छौँ र समस्याको वास्तविकता बुझिरहेका छौँ। समस्या दोहोरिन नदिनका लागि के गर्न सकिन्छ, कसरी समन्वय गर्न सकिन्छ, समस्या किन सिर्जना भयो लगायत विषयमा जानकारी लिइरहेका छौँ। हाम्रा देशैभर रहनुभएका जिल्ला संवाददाताहरूसँग पछिल्लो अवस्थाको विषयमा जानकारी लिइरहेका छौँ। हामी यति बेला झापाको अवस्थाको विषयमा जानकारी लिन्छौँ। झापाबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता मुक्ति पौडेल। मुक्ति, झापाको समग्र स्थितिको विषयमा जानकारी गराउनुहोस्। हामीसँग मुक्ति पौडेल झापाबाट सम्पर्कमा हुनुहुन्छ। त्यहाँको पछिल्लो अवस्थाको विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। सीमा नाकासँग जोडिएको जिल्ला हो झापा र अन्य जिल्लाहरूसँग पनि सीमा जोडिएको छ। त्यहाँको पछिल्लो व्यवस्थापन के भइरहेको छ यो विषयमा हामी जानकारी लिन खोज्दैछौँ। मुक्ति, झापाको स्थानीय तहले गरेको भूमिका कतिको प्रभावकारी छ, पहल कतिको प्रभावकारी छ र समग्र जिल्लाको अवस्था कस्तो छ समग्रमा बताउनुहोस् न। मुक्ति पौडेल झापाबाट, उहाँसँग प्राविधिक परीक्षण भइरहेको छ, त्यहाँको अवस्थाको विषयमा हामीले जानकारी लिन खोजिरहेका छौँ। झापामा अवस्था कस्तो छ, नागरिकहरू के बताइरहेका छन्, स्थानीय प्रशासनको भूमिका कस्तो छ, जिल्लाको व्यवस्थापन गर्ने निकायले के गरिरहेको छ, जनस्वास्थ्य कार्यालयमा स्वास्थ्य पूर्वाधारको अवस्था कस्तो छ, जिल्ला कति जोखिमयुक्त छ र नागरिक समाजका अगुवाहरू के चाहिरहेका छन् र जिल्लाको समग्र व्यवस्थापन कसरी भइरहेको छ, यी विषयमा हामी झापाबाट जानकारी लिने प्रयास गरिरहेका छौँ र झापाका संवाददातासँग प्राविधिक परीक्षणको काम भइरहेको छ। हामीले विभिन्न जिल्लामा रहनुभएका संवाददाताहरूबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिइरहेका छौँ। सङ्क्रमित भेटिएका जिल्लामा सङ्क्रमितसँग सम्पर्कमा रहनुभएका व्यक्तिहरूको खोजी कार्य अगाडि बढाइएको छ भने अन्य जिल्लामा चेक जाँचको कामलाई तीव्रता दिएको छ। हामीसँग मुक्ति पौडेल झापाबाट सम्पर्कमा हुनुहुन्छ। मुक्ति, जिल्लाको समग्र स्थितिको बारेमा बताउनुहोस्।
विशेष समग्रमा हेर्ने भनेदेखि विशेष गरेर झापालाई चाहिँ झापा भनेको चाहिँ अब पूर्वको एउटा के अरे नेपाल भारत सीमावर्ती जिल्ला पनि हो र जहाँ चाहिँ अहिले तपाईँ हामीलाई थाहा छ कि छिमेकी मुलुक भारतमा सङ्क्रमितहरू बढ्दो छन् र सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या बढ्दो छ। त्यसले चाहिँ हामीलाई अझ थप त्रासदी उत्पन्न गराएको छ। त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई रोक्ने हिसाबले गर्दाखेरि विशेष गरेर सीमा क्षेत्रलाई सुरक्षा निकायले बडा चाहिँ कसिलो ढङ्गबाट त्यसलाई निगरानी बढाएको छ। त्यसरी हेर्दाखेरि करिब करिब अहिले सीमा क्षेत्रमा समग्रमा करिब चाहिँ झापा के अरे नेपाल भारतको सीमावर्ती झापासँग सीमा जोडेको 144.2 किलोमिटरको दूरीलाई चाहिँ प्रहरीले सुरक्षा हिसाबले चाहिँ तैनात गरेको छ। जहाँ चाहिँ सशस्त्र प्रहरी, नेपाल प्रहरीले थप कोरोना सङ्क्रमण रोक्नको लागि भनेर अस्थायी पोस्टहरू चाहिँ निर्माण गरेको छ र जहाँ चाहिँ 1450 भन्दा बढी सुरक्षाकर्मीहरू विशेष गरेर कुनै पनि अवस्थामा चाहिँ भारतबाट नेपाल प्रवेश नगरून् भन्ने हिसाबले उनीहरूलाई रोक्ने हिसाबले प्रहरीले तैनाती बढाएको छ। विष्णु,
अब सीमामा सजगता अपनाउनु त सकारात्मक कुरा भइहाल्यो। जिल्लाका अन्य समस्या के छन्, स्थानीय तहले गरेको भूमिका कतिको प्रभावकारी छ र जिल्लाका चुनौतीहरू के के छन्?
समग्रमा अहिले मैले भने विष्णु जस्तो अहिले नेपाल चाहिँ प्रहरी नेपाल भारतको सीमामा जुन अस्थायी पोस्टहरू चाहिँ स्थापना गरिएका छन्, 132वटा चाहिँ अस्थायी पोस्टहरू निर्माण गरिएका छन्। अहिले तपाईँ हामीलाई थाहा छ अहिलेको वर्षाको समय छ, दैनिक दिनरात पानी परिरहेको छ र विशेष गरेर सुरक्षा निकायका प्रमुखको भनाइअनुसार प्रहरीले जुन हिसाबले काम गरिरहेको छ, जुन हिसाबले सीमा क्षेत्रमा तैनाती दिइरहेको छ सङ्क्रमण रोक्नको लागि सङ्क्रमित मान्छेहरू कोही पनि नभित्रिनु भनेर, तर उनीहरूलाई भौतिक चाहिँ पूर्वाधारहरूको अभाव छ र प्रहरीले बडा दुःखका साथ भौतिक पूर्वाधारको अभावमा त्यही काम गरिरहेको छ भनेर प्रहरी सुरक्षा प्रमुखहरूको भनाइ छ भनेदेखि त्यसै गरेर विशेष गरेर हामी लकडाउनको एक महिना क्रस गरिसकेका छौँ। यो एक महिनाको अवधिमा स्थानीय सरकारले संयोजन गरेर त्यो राहत वितरण कार्यक्रम गरेको छ। एकद्वार प्रणाली अन्तर्गत राहत वितरण गरिरहेको छ। तर पनि कतिपय ठाउँमा स्थानीयवासीहरू, आम नागरिकहरू जो चाहिँ एक महिनाबाट लकडाउन भएपछि चाहिँ आफ्ना रोजगारीहरू खुसिएका छन्, रोजगारीहरू नभएपछि उनीहरू चाहिँ रोजगारी विहीन बनेपछि, इन्कम सोर्स नभएपछि कतिपय स्थानीय तहले उपयुक्त ढङ्गबाट अथवा लक्षित वर्गसम्म चाहिँ राहत वितरण गर्न सकेन भन्ने पनि गुनासोहरू आएका छन्। र कतिपय ठाउँमा यहाँका झापाका राजनीतिक दलहरूले पनि एक किसिमले आरोप प्रत्यारोप लागेको अवस्था छ। राहत वितरणमा चाहिँ कहीँ राजनीति भयो अथवा आफ्ना पार्टी निकट कार्यकर्तालाई बाँडियो भन्ने पनि त्यो गुनासोहरू आएका छन्। तर समग्रमा यस विषयमा जिल्ला समन्वय समिति झापाका संयोजक सोम पोर्तेलले चाहिँ उहाँले हामीलाई जानकारी दिए अनुसार झापाका 15वटै तहमा रहेका स्थानीय अथवा त्यसमध्ये विपन्न परिवारलाई समग्र रूपमा एकद्वार प्रणाली अन्तर्गत राहत वितरण गरेका छौँ र त्यसमा खास समस्या छैन, त्यसरी कुनै राजनीति भएको छैन। हामी आम नागरिकको अभिभावक भएको हिसाबले गर्दाखेरि कसैलाई काखा कसैलाई पाखा नगरिकन राहत वितरण गरेको छ भनेर म चाहिँ भन्नुभएको छ।
धन्यवाद मुक्ति। उहाँ हुनुहुन्थ्यो हाम्रा झापा संवाददाता मुक्ति पौडेल। स्थानीय तहले राहत वितरण गर्दा राजनीति भएको खबर ठाउँ ठाउँबाट आइरहेको छ। आफ्नो शक्तिको नजिकका व्यक्तिहरूलाई राहत वितरण गर्ने यो समय होइन, लगातार सम्बन्धित निकायले भनिरहेको छ, तर जनप्रतिनिधिले गैर जिम्मेवार ढङ्गले यो काम गरिरहेका छन्। देशैभरिको अवस्थाको विषयमा जानकारी गरायौँ। यो क्रम आजलाई सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।